प्रहरी प्रधान कार्यालय नक्सालका अनुसार वर्षाका कारण घरको पर्खाल भत्किँदा काठमाडौँको मूलपानीमा 3 जनाको मृत्यु भएको छ। 12 घर भई कागेश्वरी नगरपालिका बस्दै आएका 23 वर्षीय नितु यादव, 35 वर्षीय शर्मिला यादव र 10 वर्षीय कुन्दन यादवको मृत्यु भएको हो। त्यस्तै काभ्रेको बनेपा 3 नालामा घरमाथि पहिरो खस्दा 2 जनाको मृत्यु भएको छ। 55 वर्षीय गोमा दङ्गाल र नातिनी 7 वर्षीय सोहिनी दङ्गालको ज्यान गएको हो। त्यस्तै रामेछापमा पनि पहिरोले पुरिएर 45 वर्षीय पदम कुमारी सुनवारको मृत्यु भएको छ। भोजपुरमा पनि पानीको भेल घरभित्र पस्दा भत्किएको पर्खालले लागेर बासी खोराका 66 वर्षीय जगतबहादुर राईको मृत्यु भएको छ। भोजपुरकै टेम्के मैजुङ गाउँपालिका 9 लोखर्केमा 14 वर्षीय बालक जनक विकको पनि पहिरोमा पुरिएर मृत्यु भएको छ। यता ललितपुरमा पनि एकजनाको मृत्यु भएको छ। पहिरोले पुरिँदा 11 वर्षीय बालक सरोज जिम्बाको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै पर्सामा बाढीले बगाउँदा पर्सागढी नगरपालिका 1 का 10 वर्षीय निखिल पटेलको मृत्यु भएको छ। त्यस्तै मकवानपुरको थाहा नगरपालिका 3 मा बालिका सञ्जना बलामीको पनि मृत्यु भएको छ। त्यस्तै खोटाङमा पनि 3 जना बेपत्ता छन्। विशेष गरी तराईका जिल्लासँगै काठमाडौँ, सिन्धुली, पाल्पा लगायतका जिल्लाहरू डुबानमा परेका छन्। सुनसरीमा अविरल वर्षाका कारण अधिकांश क्षेत्र जलमग्न बनेको छ। वर्षाका कारण महोत्तरीको जलेश्वर कारागार पनि जलमग्न छ। त्यस्तै विराटनगरको सिंगिया खोलामा आएको बाढीले विराटनगरका 3 वडाका विभिन्न बस्तीमा डुबान परेको छ। हालसम्म 39 जिल्लामा बाढी पहिरो र चट्याङ पर्दा स्थानीयहरू त्रासमा रहन बाध्य छन्। यो हो टेलिभिजनका लागि दिपेश घिमिरेको रिपोर्ट।